हेलो गाइज, त आजको टपिक के छ हजुर हेर्नुहोस्। अर्को भिडियोमा मैले तपाईलाई क्लासिफिकेसन अफ सर्भेको चाहिँ प्राकृतिकमा आधारित सर्भेको बारेमा चाहिँ मैले डिफाइन गरेको थिएँ। आज चाहिँ म सर्भेको उद्देश्यमा आधारित सर्भेको बारेमा चाहिँ डिफाइन गर्नेछु। हेर्नुहोस् त मसँग भिडियोमा लास्टसम्म सुन्नुहोस् अनि यसको क्लासिफिकेसन आज डिफाइन हुँदैछ। हेर्नुहोस्, यसको क्लासिफिकेसन सर्भेको उद्देश्यमा आधारित सर्भेको चाहिँ क्लासिफिकेसनमा छ engineering survey, military survey, mini survey, geological survey र एउटा अझै छ आर्कियोलोजिकल सर्भे। यहाँ छ हजुर आर्कियोलोजिकल सर्भे। तपाईँलाई हेर्नुहोस् के छ, इन्जिनियरिङ सर्भे बाटोघाटो, रोड्स, जलाशय, रिभर्स, ढल निकास, खानेपानी वितरण लगायतका इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित कार्यहरूका परिमाण क्वान्टिटी पत्ता लगाउनका लागि गरिने सर्भेलाई इन्जिनियरिङ सर्भे भनिन्छ। के छ हेर्नुहोस्, फेरि हेर्नुहोस्, म डिफाइन गर्दैछु, ध्यान दिएर सुन्नुहोला। बाटोघाटो, रोड्स, जलाशय, रिभर्स, ढल निकास, खानेपानी वितरण लगायतका इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित कार्यहरूका बारेमा वा कार्यहरूका क्वान्टिटी परिमाण पत्ता लगाउनका लागि गरिने सर्भेलाई इन्जिनियरिङ सर्भे भनिन्छ। यसको काम के छ, तपाईले कुनै पनि कार्य रोड, चाहे रोडै निर्माण गर्नुभयो, चाहे क्यानल निर्माण गर्नुभयो या चाहे कुनै घरै किन निर्माण गर्नुभयो नि, त्यसको परिमाण क्वान्टिटीहरू पत्ता लगाउनका लागि गर्ने सर्भेलाई नै इन्जिनियरिङ सर्भे भन्छ। अर्थात् के छ यसको उदाहरण, इन्जिनियरिङ क्षेत्रसँग सम्बन्धित तपाईले जति पनि कुराको सर्भे गर्नुभयो त्यो इन्जिनियरिङ सर्भे चाहिँ भयो। अनि अर्को चाहिँ हेर्नुहोस् के छ, मिलिट्री सर्भे। मिलिट्री सर्भे सैनिक क्षेत्रसँग सम्बन्धित मिलिट्री पर्पोज कार्यका लागि प्रयोग गर्ने नक्सा तयार पार्नका लागि गरिने सर्भेलाई मिलिट्री सर्भे भनिन्छ। के छ यसको, सैनिक मिलिट्री जुन हामी भन्छौँ सुरक्षाकर्मी, देशको सुरक्षाकर्मी जुन हाम्रो सीमामा खटेको हुन्छ त्यसको नक्साहरू तयार पार्नका लागि गरिने कार्यहरूलाई मिलिट्री सर्भे भनिन्छ। त्यही कुरा छ यहाँ हेर्नुहोस्, फेरि म डिफाइन गर्दैछु। सैनिक क्षेत्रसँग सम्बन्धित मिलिट्री पर्पोज कार्यका लागि प्रयोग गर्ने नक्साहरू नक्सा तयार पार्नका लागि गरिने सर्भेलाई मिलिट्री सर्भे भनिन्छ। अनि अर्को के छ हेर्नुहोस्, मिनी सर्भे। जमिन मुनि रहेका कोइला, कपर, सुन, फलाम जस्ता खनिज पदार्थहरू पत्ता लगाउनका लागि वा तथा उत्खनन गर्नका लागि प्रयोग गरिने वा गरिने सर्भेलाई मिलिट्री सर्भे भनिन्छ। हेर्नुहोस् फेरि म डिफाइन, जमिन मुनि रहेका कोइला, कपर, सुन, फलाम जस्ता आदि पदार्थहरू उत्खनन गर्न तथा पत्ता लगाउन गर्ने सर्भेलाई, उत्खनन गर्नका लागि वा प्रयोग गर्ने सर्भेलाई मिनी सर्भे भन्छ। अर्थात् के छ, जमिन मुनि रहेको खनिज पदार्थहरू, चाहे पेट्रोल होस्, कोइला होस्, कपर होस्, चाहे जुन खनिज पदार्थहरू हुन्छ नि, त्यसको उत्खनन गर्नको लागि वा पत्ता लगाउनका लागि गरिने सर्भेलाई मिनी सर्भे भनिन्छ। त्यही कुरा छ यो मेन टपिकमा, यतिमा त्यही कुरा छ। अर्को हेर्नुहोस् अब जियोलोजिकल सर्भे। पृथ्वीको जमिन मुनि अवस्थित चट्टानहरूको तह र तिनीहरूको मिश्रण पत्ता लगाउने गरिने सर्भेलाई जियोलोजिकल सर्भे भनिन्छ। पृथ्वीको जमिन मुनि अवस्थित चट्टानहरूको तह र तिनीहरूको मिश्रण पत्ता लगाउने गर्ने सर्भेलाई जियोलोजिकल सर्वे भनिन्छ। अर्थात् के भनेछ यसको, कुनै पनि जमिन मुनि वा पृथ्वीको तल मुनि जमिन मुनि रहेको ठुल्ठुला चट्टानहरू तथा पहाडहरू, रक भनौँ न, रकहरूको मिश्रण वा त्यसको तह लेयर पत्ता लगाउनको लागि प्रयोग गरिने सर्वेलाई जियोलोजिकल सर्वे भनिन्छ। यो छ। अनि अर्को के छ, आर्कियोलोजिकल सर्वे। हेर्नुहोस् यहाँ छ archaeological survey. Archaeological survey भन्नाले के छ, पुरातन संस्कार तथा संस्कृतिहरूको नक्सा तथा विवरण तयार पार्नका लागि गर्ने सर्वेलाई आर्कियोलोजिकल सर्वे भनिन्छन्। पुरातन संस्कार तथा संस्कृतिहरूको नक्सा तथा विवरण तयार पार्नका लागि गरिने सर्वेलाई आर्कियोलोजिकल सर्वे भनिन्छन्। यो चाहिँ सर्वेको उद्देश्यमा आधारित सर्वेको चाहिँ विवरण थियो। अनि अब चाहिँ तपाईलाई म प्रयोग गर्ने सामग्रीमा आधारित सर्वेको बारेमा चाहिँ बताउने छु। त अलि वेट गर्नुहोस्। हजुर हेर्नुहोस् के छ कि यहाँ चाहिँ मैले हेडलाइटर गर्न बिर्सेको थिएँ। हेर्नुहोस्,